गार्डनमा गइकन आएको छ, बन्द भएको छ। बिचमा यहीँ एउटा सिलगढीको डेभलपर लेमन ग्रास भन्ने र उहाँलाई जिटिएको प्रमुखले आम्बोटेमा हालेको थियो, तर 6-7 महिना मात्रै चलाएर बन्द बगान आम्बोटे पनि हो। सो त्यहाँको गाउँ गाउँमा गएर सबैलाई एउटा उहाँहरूको निम्ति सुचारू रूप यहाँ जुन चाहिँ बगानहरू बन्द सुचारू रूपमा जुन चाहिँ चलिरहेछ, उहाँहरूको 20%को लागि तपाईँहरूले भन्नुभयो, यहाँ श्रमिकहरू साथ हामी उभिरहेको छौँ। तर आउँदा आउँदा बन्द बगानको पनि मैले जिटिए चेयरम्यानलाई लास्ट इयर पत्रचार गरेर 4-4 हजार हामीले बन्द कमानमा दिनु सक्यौँ। योपालि अम्बोटेमा, पान्दममा, धोत्रे बालासनमा, समरिक पानीमा उहाँहरूको त बोनसको 20% त टाढै जाउँ, 4,000 पनि दिनु सक्यो भने हामीले, म यहाँ तपाईँहरूको मार्फत फेरि अनि थापा दाजुलाई अनुरोध गर्छु कि अस्तिको पालि जुन चाहिँ बोनस 4-4 हजार हाम्रो अनुरोध सुनेर दियो, त्यो चाहिँ जनताले दिएको पैसा हो। त्यसको पनि इडी साहबले हिसाब आजसम्म दिएको छैन। अनि दाजुले स्पष्ट भनेको थियो यो कोभिड रिलिफ फन्ड चाहिँ श्रमिकहरूको निम्ति। सो म आज यहाँ 20% बोनसको लागि खडा हुँदा हुँदा पनि यो बन्द बगानहरूमा जिटिएले जुन चाहिँ अनित दाजुले जुन चाहिँ भनेको थियो, मिडियामा छ, छापामा छ, एडभर्टिजमेन्टमा छ कि उहाँले जति जनताले दिन्छ त्यसमा थैथाप गरेर बाँड्छु भनेको थियो। अस्तिको पालि जनताले दिएको पैसा बाँड्यो, यो पालि जिटिएले अनि थापा दाजुले स्पष्ट भन्नु पर्यो कि उहाँहरूले यो 4-4 हजार यो बन्द बगानमा दिने कि मैले जे भनेको थिएँ, जनतालाई लटाएको थिएँ इलेक्सनको टाइममा 2 करोड रुपियाँमा 3 करोड थप्छु भनेर भन्नुभएको थियो, त्यो चाहिँ झुटा भनेको इलेक्सनको निम्ति भन्नु पर्यो कि बन्द कमानमा 4,000 बाँड्नु पर्यो। अनि म अपिल गर्छु मालिकहरूलाई 20% बोनस योपालि दिनुपर्छ, नभए कमानको मान्छेहरू योपालि थर्कमान गर्छ, थर्कमान गर्छ कि सधैँ यो साल, पहिलाको साल, 2 साल अगाडि ब्लड टी भनेर हामी लागि परेको छौँ, कहिले बोनसको टाइममा मात्रै। अनि योपालि चाहिँ यस्तो थर्कमान गर्नुपर्छ कि आउँदो साल फेरि यहाँ सिलगढीको घाममा पानीमा माथि त काम गऱ्यो गऱ्यो, साँपले ठुङ्छ, घाम पानीमा काम गरेर अबदेखि उपरान्त यस्तो दरिलो खुट्टा चाहिँ श्रमिकहरूले टेक्नु पर्यो। अनि युनियनहरूलाई पनि हामी भन्दछौँ 20%देखि उता तपाईँहरूले हाम्रो साथ छ, सबै एकत्रित भएछ, हाम्रो साथ छ, तर 20%देखि कम्ती भयो भने चाहिँ योपालि श्रमिकहरू चाहिँ चुपो लागेर एसएमएस आयो, ए यति हजार आयो, अब चाहिँ म नानीको लुगा किन्नुपट्टि नलागेर 20% चाहिँ फत्ते गर्नुको लागि अगाडि बढ्नु पर्यो। तपाईँहरूसँग हामी साथ दिन्छौँ। त्यो 20% मानेन भने, 20% मानेन भने श्रमिकहरू चाहिँ योपालि पनि कमजोर भयो भने चाहिँ हरेक साल यो सिलगढीमा हरेक साल आउनुपर्छ। अन्त गरौँ यो सिलगढीमा आएर भिख माग्ने जस्तो काम अन्त गरौँ भनेर योपालि चाहिँ बगानहरू, युनियनहरू सबैलाई चाहिँ फर्कमान गर्ने चाहिँ श्रमिकहरू हुनुपर्छ।
जहाँसम्म बन्द चिया बगानको कुरा छ है, मलाई जहाँसम्म थाहा छ यहाँ बोनस बैठक हुनुभन्दा अगाडि 8वटा चिया बगान बन्द थिए भने बोनसको बैठक भए पश्चात एउटा दुईटा बैठक भए पश्चात मालिक पक्षहरू धेरैवटा बगान बन्द गरेर भागेको कुरा पनि छ। योभन्दा अघिदेखि नै थर्कमान गर्दै ल्याइरहेको,
धेरै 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 होइन, एउटा सिङताम
थर्कमान बनाउँदै ल्याइरहेको मालिकहरू पनि भागिरहेका छन् बोनसको यो कुरा सुनेपछि।
यहाँ सुन्नुहोस्, हामीलाई स्पष्ट छ हाम्रो भिजन के हो अनि श्रमिकहरूको भिजन के हुनुपर्छ। जुन चाहिँ मालिकले दुःख दिन्छ, बडा दसैँको छेकमा भाग्छ, यस्तो मालिकहरू पहाडलाई चाहिएन।
हेर, यो कानुले
अनि जसले चाहिँ जुन चाहिँ मालिकहरूले चाहिँ आफ्नो श्रमिकहरूलाई माया गर्छ उहाँहरूको लागि दार्जिलिङको जनता अनि श्रमिक उहाँहरूको साथमा छ। र जो चाहिँ भागेर यो समयमा जान्छ नि त्यस्तो मालिकहरू कहिले पनि फर्केर नआओस् भन्ने हाम्रो एउटा टेक हो।
आज 20%।
अनि हाम्रो सोच विचार यो 70-80 गार्डनहरू भोलिको दिनमा 50 वटा नै रहला, 60 वटा नै रहला, तर श्रमिकहरूलाई चाहिँ यस्तो 250 रुपियाँ भनेको संसार भन्छु म, संसारको सबसे कम्ती रकम इन्डस्ट्री रेकग्नाइज इन्डस्ट्री सबसे कम्ती। बङ्गलादेशको हामीले भन्थ्यो, बङ्गलादेश पनि टाकामा हामीभन्दा ज्यादा, हामीभन्दा ज्यादा। अनि यो खालि शोषण अब यो स्वतन्त्र भारतमा हामी मान्दै मान्दैनौँ, हामी मान्दै मान्दैनौँ।
दाजु,
हेर्नुहोस्, ठुल्ठुलो 5 स्टार होटलहरू खोलेको छ, उहाँहरूले त दिनु सक्छ नि त। यी नै तपाईँको छ, मेफेयर खोलिरहेछ, जङ्गपानीमा खोलिरहेको छ, माथि मकैबारीमा खोलिरहेको छ, यस्तो त हरेक बगानमा छ। अब पनि मानेन भने श्रमिकहरू गएर गेट मिटिङ चाहिँ त्यो फ्याक्ट्रीको अगाडि होइन, तर यो रिजोर्टहरू यो एक रातको लागि 50,000 सम्म चार्ज गर्छ। यो रिजोर्टको बाहिरहरू गएर चाहिँ हामी धरना बस्छौँ।
दाजु, यो 20%।
उहाँहरूले त दिनु सक्छ नि, किन यहाँ उनीहरूले यहाँ मिटिङमा उनीहरूले दाउ खोजिरहेको कि हामीले पनि कम्ती दिनुपर्छ। तपाईँहरूको 50,000 रुपियाँ एक रातको लागि तपाईँहरूले आफ्नो हृदयमा आफ्नो इम्प्लोइहरूलाई माया छैन कि के हो यो? यो डिटिए आइटिए के हो यो? यो माफिया हो, यो माफिया हो। म पनि एउटा बिजनेस गर्छु, मेरो रेस्टुरेन्ट र पडोसीको रेस्टुरेन्ट र अन्य रेस्टुरेन्ट हामी मिलेर, ए मालिकहरू मिलेर, ए केटा हो आफ्नो उतेमा चाहिँ यति पैसा नदे नभए चाहिँ साह्रो पर्छ भनेर म भन्छु। मेरो हृदयमा मालिकहरूलाई यही भन्नु चाहन्छु, तपाईँको हृदयमा 20% दिनु सक्नुहुन्छ, किन चाहिँ आइटिए डिटिए आफै आफै दिनुहोस्। हामी तपाईँहरूलाई स्वागत, हामी तपाईँहरूलाई माया, तपाईँहरूलाई ढोल बजाएर तपाईँलाई हामी welcome गर्छौँ। तर मेफेयरको मालिक, ताज होटेलको मालिक 50,000 एक रातको तपाईँहरूले दिनु सक्नु हुँदैन। यो डिटिएलाई नपर्खिनुहोस्, यो एटिए आइटिएहरू सबै रद्द हुनुपर्छ बगानमा। यो माफिया, यो सिन्डिकेट हो, यो सिन्डिकेट सरकारसँग मिलेर यो सिन्डिकेटहरू अब रद्द हुनुपर्छ। मालिकहरूलाई म अपिल गर्छु, तपाईँहरूले मानेन इन्डिभिजुअल आउनुहोस् न, हामीले दिन्छौँ 20%, हामीले माया गर्छौँ भनेर भन्नुहोस् न, तपाईँहरूलाई हामी स्वागत गर्छौँ। तर जो चाहिँ आइटिए र डिटिएलाई यो सिन्डिकेट र माफिया जुन चाहिँ छ, यो चाहिँ अबदेखि पहाडमा रद्द हुनुपर्छ भन्ने हाम्रो माग छ। नभए चाहिँ गेट मिटिङ चाहिँ युनियनहरूलाई भन्छु, गेट मिटिङ फ्याक्ट्रीमा होइन, यिनीहरूको रिजोर्टको बाहिर, यिनीहरूको 50,000 एक रातको कमराको बाहिर चाहिँ हाम्रो गरिबको आवाज चाहिँ बुलन्द हुनुपर्छ।
एडवर्ड, जहाँसम्म डुवर्सको चियाबारीहरूको कुरा छ है, 16%मा फिक्स भइसक्दाखेरि अहिले धेरैवटा चियाबारीमा 16% नमानेर विरोध प्रदर्शन गरिरहेका छन्। अनि उहाँहरूले एउटा कुरा भनिरहेका छन् कि पहिले 20% दिइन्थ्यो भने अहिले 16मा पुग्यो, आउने दिनमा बोनस प्रथा नै हराएर जान्छ होला भन्ने चिन्तित छन्। तर चिया श्रमिक हाम्रो पहाडको चाहिँ 12%मै अड्केको अड्केकै हाम्रो चिया श्रमिकहरूको चाहिँ अवस्था कहाँ पुगेको छ?
त्यसकारण यहाँ सुन्नुहोस् न, डुवर्समा पनि यसको विरोध हुँदैछ। अनि डुवर्सवासीलाई पनि भन्छु, हेर्नुहोस् हाम्रो चिया बगान भनेको यहाँ बुझ्नुहोस् है, मिनिमम वेज लागू नभएको इन्डस्ट्री, मिनिमम वेज नलागु भएको इन्डस्ट्री जुट इन्डस्ट्री हो बङ्गालमा, अनि टी इन्डस्ट्री हो। अस्तिको इलेक्सन, एमपी इलेक्सनको अगाडि 380 थियो जुटको, आज 540 लगभग भइरहेछ इलेक्सनको अगाडि, ट्राइपार्टाइट मिटिङ भएर। तर हाम्रो चाहिँ 250। त्यसकारण डुवर्सवासी पहाडवासीले दरिलो खुट्टा टेक्नुपर्छ। यिनीहरूले मालिकहरूले एउटै चिज भन्छ, हामी बन्द गरिदिन्छौँ, हामी बन्द गरिदिन्छौँ। बन्द गरेर हेरौँ न त, त्यो जमिन त हाम्रो हो नि त, तिमी बन्द गरेर जान्छौ जाऊ, हेरौँ हामी। मैले यो उत्तेजित भएर इमोसनल भएर भनेको होइन, तर अति नै भयो यो मोडर्न डे स्लेभरी। त्यो गाँचले हामीलाई कुल्ली बाइकहरू के पनि बनाएन। भोलिको दिन जुट इन्डस्ट्री जस्तो 500 रुपियाँ दिएको भए हाम्रो भाइ बहिनीहरू यहाँ सिलगढीमा, यहाँ बेङ्गलोरमा, यहाँ दिल्ली जानु पर्थेन होला। तर 250मा तिमी गाडीमा चढेर तिमी बजार गयो भने एउटा लेबर काम गऱ्यो भने 600 रुपियाँ पाउँछ।
अझै दाजु, प्रश्न एउटा के छ भने सिलगढी है, सिलगढी टुवर्ड्स तराईमा 16% बोनस चाहिँ पाउँछ, तर इन्टरनेसनल मार्केटमा है जुन चाहिँ दार्जिलिङ टी छ 35 लाख रुपिस किलोमा बिक्री हुने गर्छ।
सो त्यसकारण
अनि जो आमाहरूले, जो श्रमिकहरूले दार्जिलिङबाट त्यो एक एकवटा पत्ती टिपेर है आज जुन चाहिँ इन्टरनेसनल मार्केटमा 35 लाख रुपिस पर किलो बिक्री हुने गर्छ, आज त्यही श्रमिकहरू आज यसरी कियोटिक सिचुएसनमा है आइरहेको तपाईँले देख्नुभयो भने है यो स्लेभरीलाई चाहिँ अन्तसम्म लगेर बन्द चाहिँ कसरी गर्नुपर्ने?
सो हाम्रो स्पष्ट छ, मैले भने नि, मालिकहरू जसले माया गरेर आफ्नो बगानहरू सुचारू रूपमा यो डिटिए र यो सरकारलाई नपर्खेर हृदयबाट माया गरेर चलायो भने उनीहरूको पुर्खा पुर्खा समान यो बगानहरू चल्छ। तर जसले चाहिँ यो माफिया, यो डिटिए आइटिए भित्र बसेर श्रमिकको रगत र पसिना चुस्नु खोज्छ, उनीहरूको आयु पहाडमा लामो छैन भन्नु म यहाँ भनेको। अनि हाम्रो जनताहरू डराउनु हुँदैन। मैले अम्बोटेमा गएर भने, आज मात्रै भने, त्यो मालिकलाई हेरेर नपर्खिनु, त्यो 2200 रुपियाँको सपनाबाट निक्लिनु। अब हामीले चलाउनुपर्छ, हामीले चलाउनुपर्छ। यो हिउँदोको समयमा म मिसिन किनिदिन्छु, फाँडफुँड गर्ने मिसिन। म यहाँ आएर अम्बोटेको बगानमा काम गर्छु, म अनि मेरो समर्थकहरू त्यहीँ आएर काम गर्छु, त्यहाँ लङ्गर हालिदिन्छु। अनि हामीले भोलिको दिन चलाउँछौँ, मैले भनेको होइन, तर श्रमिकहरूले चलाउँछ। अनि मालिक पस्नु खोज्यो भने त्यो खाले दुःखमा भाग्ने मालिकहरूलाई चाहिँ अब डाँडा घटाउने समय आयो। यो दरिलो खुट्टा टेकेन भने हामी सधैँको सधैँको लागि यो स्लेभरीमा बस्छौँ। म त्यही भन्नु चाहन्छु, दरिलो खुट्टा टेकौँ। युनियनहरूलाई म हृदयबाट सपोर्ट गर्नु आएको हो। तपाईँहरूले 20%देखि कम्ती आयो भने श्रमिकहरूले चाहिँ मान्नु हुँदैन। योपालि आन्दोलन तीव्र गतिमा हुनुपर्छ कि घरिघरि हरेक बोनसमा, हरेक इन्क्रिमेन्टमा चाहिँ हामी यहाँ आएर यस्तो पानी झरीमा गरममा भिख माग्ने आफ्नो अधिकारको लागि यो प्रथा चाहिँ बन्द हुनुपर्छ सधैँको लागि,
अन्तिम प्रश्न सोध्न चाहन्छु,
अझै एउटा प्रश्न गर्न चाहे कि गोजमुमो अध्यक्ष विमल गुरुङले है 16.5% मालिक वर्गले दियो भने 3% चाहिँ सत्ताधारी पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दिन्छ अनि 1% चाहिँ हाम्रो पार्टी गोजमुमो र यता जेएनएलएफले दिन्छ भन्ने कुरा गरेको छ।
सधैँको लागि।
यसलाई
16को कुरै छैन होइन। दाजुले कुन चाहिँ तरिकामा भन्नुभयो होइन, यसमा सानो पोलिटिक्स गर्नु हुँदैन। प्रजातान्त्रिकलाई चेपारामा हाल्नु कि केलाई होइन, हाम्रो छ 20% मालिकले दिनुपर्छ भन्ने टेक हो। दाजुले कुन चाहिँ सन्दर्भमा भन्यो, हामी 20%देखि कम्ती मान्दै मान्दैनौँ। हामी आन्दोलनमा छौँ, आन्दोलित छौँ अनि श्रमिकहरूको निम्ति हामी अगाडि बढ्छौँ।
आज यहाँबाट कुनै निष्कर्ष नआए हजुरको अर्को के?
मैले भने त तपाईँलाई, युनियनहरूले अब दरिलो खुट्टा टेक्नु पर्यो। पहाडको जनताले सबै सपोर्ट गर्छ, तर दरिलो खुट्टा चाहिँ टेक्नु पर्यो। मालिकको शरणमा, मालिकको गुड बुक्समा क्यालकटामा मिटिङ भन्दाखेरि मालिकलाई बडो बाउलाई फोन गरेर हाम्रो टिकट गरिदिने यो प्रथाबाट चाहिँ हाम्रो मान्छे होइन धेरै चिजमा वञ्चित भइरहेछ। श्रमिकहरूलाई भन्छु, तपाईँहरूको साथ हामी के गर्नु सकेनौँ, तपाईँहरूको साथ यसरी खडा भएको हुन्छ। तपाईँहरूले दरिलो खुट्टा टेक्नुहोस्। आज जतिजना श्रमिकहरू आउनुभयो, मिरिकबाट, आम्बोटेबाट, जग्गा जग्गाबाट आयो, आउने दिनहरू पाङ्दमबाट आउनु पर्यो, हात्तीभ्यालीबाट आउनु पर्यो, लुङथाङबाट आउनु पर्यो, सबैजना। किनभने हामीलाई के छैन यो, तर तपाईँहरूको दुःख हेरेर हामी उभिएको, तपाईँहरूको मागको लागि तपाईँहरू अघि बढ्नुपर्छ। हामी तपाईँहरूलाई आँट र साथ दिने हो।
Thank you, thank you so much.
Thank you, thank you.
हुन्छ, thank you sir.
Nagaland State Dear Puja Bumper 2024 lottery. पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार। टिकट 500 रुपियाँ। ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, contact number 9933990001।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.